नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 11 गते, आज सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ तसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, तिथिमिति अनुसार आज विशेषतः त्रयोदशी, असार शुक्ल त्रयोदशी। तपाई हामीलाई यदि स्मरण छ भने, याद छ भने, यो असार शुक्ल त्रयोदशी तिथि भनेको चाहिँ विशेषतः श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते बित्नु भएको यो तिथिमिति हो। पूर्णिमाको 2 दिन अगाडि, आजभन्दा 6 वर्ष अगाडि श्रद्धेय गुरुवर नेपालका सातौं संघनायक अग्ग महापण्डित ज्ञानपूर्णिक महास्थविर भन्ते बित्नु भएको थियो। त्यसैले आज गुरुवर भन्तेको पुण्यतिथि, उहाँकै स्मरणमा आज हाम्रो धर्मदेशना समर्पित गर्दै उपदेश गर्न चाहन्छु। र विशेषतः उहाँका के गुणहरूलाई स्मरण गर्न चाहन्छु। अब गुणानुस्मरण, पुण्यतिथि होइन, र आजको देशनाबाट जति पनि पुण्य प्राप्त हुन्छ, त्यो सबै पुण्य गुरुवर भन्तेलाई प्राप्त भई मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त हेतु होस् भन्ने कामना आशिका पनि गर्दछु है। त उपासक उपासिकाहरू, 6 वर्ष अगाडि गुरुवर भन्ते आजकै तिथिमिति, यानि कि पूर्णिमाको 2 दिन अगाडि त्रयोदशी होइन, असार शुक्ल त्रयोदशी उहाँ बित्नुभयो। 6 वर्ष पनि पुगिसकेको छ। कति चाँडो समय बित्यो, पत्तै भएन। त आज पुण्यतिथि, गुणानुस्मरण गर्ने तिथि होइन। अब बुद्ध शासनमा गुरु आचार्य गुण चाहिँ अनन्त हुन्छ। गुरु आचार्यको गुण चाहिँ अनन्त हुन्छ र आज गुण स्मरण गर्नु पनि पर्छ। यद्यपि उहाँ जीवितमान रहनु हुँदाखेरि नेपालको मात्रै नभइकन संसारकै थेरवाद बुद्ध धर्म प्रचार प्रसारको लागि उहाँले, गुरुवर ज्ञानपूर्णिक भन्तेले थुप्रै योगदानहरू दिनुभएको थियो, थुप्रै योगदानहरू दिनुभएको थियो।
त बुद्ध शासन तपाईको चाहिँ चिरस्थायी हुने भनेको त परियति र प्रतिपत्ति हैन, परियति शासन र प्रतिपत्ति शासन। परियति शासन भनेको भगवान बुद्धले देशना गर्नुभएका उपदेशहरूलाई अध्ययन गर्ने र प्रतिपत्ति भनेको उहाँले देशना गर्नुभएको धर्मको अभ्यास गर्ने। यसै सन्दर्भमा हामीले भन्न सकिन्छ कि परियति र प्रतिपत्ति भनेको, परियति भनेको उहाँको शिक्षा अध्ययन गर्ने भयो र प्रतिपत्ति भनेको उहाँको शिक्षालाई अभ्यास गर्ने भनेको चाहिँ ध्यान भावना भन्ने अर्थलाई बुझ्नुपर्छ। र गुरुवर भन्ते ज्ञानपोनिक भन्तेले हामीलाई भन्नुहुन्थ्यो, बुद्ध शासनलाई चिरस्थायी गर्ने हो भने उहाँको भनाइ, उहाँले पनि भन्नुहुन्थ्यो, हाम्रो स्याडो पण्डित स्याडोले पनि भन्नुहुन्थ्यो र महासी स्याडोले पनि भन्नुहुन्थ्यो, हैन। त यसै सन्दर्भमा गुरुवर भन्तेले हामीलाई बरोबर ओवाड उपदेश हैन, धर्मदेशना निर्देशन गर्नु हुँदाखेरि हामीलाई भन्नुहुन्थ्यो, बुद्ध शासन चिरस्थायीको लागि हामीले परियति शासन र प्रतिपत्ति शासन दुवैलाई हामीले आफ्नो जीवनमा धारणा पालना गर्दै अगाडि बढ्नुपर्छ र अरूलाई पनि परियति र प्रतिपत्ति शासन अगाडि बढाउनको निमित्त अरूलाई पनि हामीले के गर्नुपर्छ? प्रोत्साहित गर्नुपर्छ, प्रेरणा दिनुपर्छ, हौसला दिनुपर्छ। त्यसैले बुद्ध शासन चिरस्थायीको लागि परियति र प्रतिपत्ति शासनिक बिउ छर्नुपर्छ। हरेकको हृदयमा शासनिक बिउ छर्नुपर्छ। हे भिक्षुहरू हो, परियति शासनिक बिउ छर्न सक्ने ठाउँमा परियति शासनिक बिउ पनि छर, प्रतिपत्ति शासन बिउ छर्न सक्ने ठाउँमा प्रतिपत्ति शासनको बिउ पनि छर भनेर गुरुवर भन्तेले हामीलाई चाहिँ प्रोत्साहित गर्नुहुन्थ्यो, हैन। अब कति मान्छेहरूलाई परियति शासनको आवश्यकता पर्छ, कतिलाई प्रतिपत्ति शासनको आवश्यकता पर्छ भने कतिलाई त परियति र प्रतिपत्ति दुवै शासनको पनि आवश्यकता पर्छ। हो, जहाँ जहाँ जस्तो जस्तो शासनको आवश्यकता पर्दछ त्यस्तै किसिमको शासनिक बिउ छर्नको निमित्त पहिला आफू परियति शासनिक बिउबाट सम्पन्न हुनु पर्यो, प्रतिपत्ति शासनिक बिउबाट आफू पहिला सम्पन्न हुनु पर्यो। त्यसैले हे भिक्षुहरू, आफूहरू परियति र प्रतिपत्ति शासनिक अंशियार बन, परियति र प्रतिपत्ति शासनिक अंशियार बन, परियतिको शासनको अंशियार पनि बन, प्रतिपत्ति शासनको अंशियार पनि बन, हकदार। अब हकदार कहिले हुन्छ त भन्दाखेरि जब हामी परियति शिक्षालाई अध्ययन गर्छौँ तब हामी परियतिको हकदार हुन्छौँ। जब हामी प्रतिपत्ति शिक्षाको अभ्यास गर्छौँ तब हामी प्रतिपत्ति शासनको अंशीदार हुन्छौँ, हकदार हुन्छौँ। जोसँग हक छ उसले मात्रै परियति शासन प्राप्त गर्न सक्छ, प्रतिपत्ति शासन प्राप्त गर्न सक्छ। र त्यो प्राप्त भएको परियति र प्रतिपत्ति शासनलाई हामीले अनि मात्रै जसलाई आवश्यक परेको छ त्यसलाई परियति शासन आवश्यक छ भने परियति शासन दिन सक्यो, प्रतिपत्ति शासन आवश्यक छ भने प्रतिपत्ति शासन पनि दिन सक्यो। त्यसैले हामीलाई गुरुवर भन्तेले जहिले पनि प्रोत्साहित गर्नुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो, निर्देशन गर्नुहुन्थ्यो, आज्ञा गर्नुहुन्थ्यो। बुद्ध शासन चिरस्थायीको लागि परियति पनि चाहिन्छ, प्रतिपत्ति पनि चाहिन्छ। त्यसैले संसारमा परियति र प्रतिपत्ति शासनिक बिउ छर्नु आवश्यक छ, अनि मात्रै बुद्ध शासन चिरस्थायी हुन्छ। र त्यो बिउ छर्नको निमित्त आफूसँग नभएको चिज छैनन् भने कसरी छर्न सकिएला, हैन? त्यसैले पहिला आफूले गुरुहरूबाट, हैन, परियति शासनिक बिउ पनि आफ्नो हृदयमा सुरक्षित गरिराख्नु पर्यो। त्यस्तै गरी प्रतिपत्ति शासनिक बिउ पनि आफ्नो हृदयमा सुरक्षित गरिराख्नु पर्यो। अनि मात्रै हामीले आवश्यकतालाई हेरेर त्यो बिउ छर्न सकिन्छ। अब किसानसँग बिउ नै छैन भने तपाईको भूमि मात्र भइकन पनि बिउ नै छैन भने कसरी बिउ छर्ने, हैन र? अब बिउ नछरिसकेपछि त्यो भूमिमा त घाँसपातहरू उम्रिहाल्छ। त्यसैले चाहिँ हामीले त्यो घाँसपातहरू फरानी गरेर त्यस भूमिमा खनजोत गरेर त्यहाँ चाहिँ बिउ रोप्नुपर्छ, बिउ छर्नुपर्छ। त्यो बिउ छरिसकेपछि अन्तत त्यो बिउ जस्तो छरिएको छ त्यस्तै बोट बिरुवाहरू, हैन, उम्रेर अन्तश वृक्ष बनेर अन्तश के के बनेर त्यो बिउ अनुसारको फल चाहिँ अवश्य पनि फल्छ। त्यसैले हामीले आफ्नो हृदयमा परियति र प्रतिपत्ति शासनिक बिउ हामीले सुरक्षित गरिराख्न सकियो भने अवश्यमै हो हामीले आवश्यकता अनुसार बिउ छरेर लोक कल्याण गर्न सकिन्छ र बुद्ध शासन चिरस्थायी गर्न सकिन्छ। र बुद्ध शासनलाई चिरस्थायी गर्नु भनेकै यो संसारको उद्धार गर्नु हो। यो संसारमा हित सुख, हैन, सुख शान्ति अभिवृद्धि गर्नु हो। बुद्ध शासन रहेसम्म मात्रै सही मानेमा सुख र शान्ति रहन्छ यो संसारमा। बुद्ध शासन रहेन भने त सही मानेमा सुख शान्ति रहँदैन। त्यसैले आज तपाईको गुरुवर भन्तेको पुण्यतिथि, हैन, आज उहाँलाई सम्झिने दिन, हैन, उहाँको गुणहरू स्मरण गर्ने दिन भएको कारणले गर्दाखेरि उहाँले जुन वचनहरू हामीलाई ओवाडको रूपमा दिनुहुन्थ्यो त्यो वचनलाई आज स्मरण गरेको हो। बुद्ध शासन चिरस्थायीको लागि परियति शासन र प्रतिपत्ति शासन दुवै शासन चाहिन्छ। एउटा खुट्टा परियति, अर्को खुट्टा प्रतिपत्ति, दुईटै खुट्टा भयो भने अगाडि बढ्न सकिन्छ, एउटा मात्रै खुट्टा भयो भने अगाडि बढ्न गाह्रो हुन्छ। त्यसैले हामीले भगवान बुद्धका उपदेशहरू सुन्नु पनि पर्छ, यो पनि परियति नै भयो। भगवान बुद्धका उपदेश शिक्षाहरूको विषयमा छलफल गर्नुपर्छ, त्यसलाई धर्म साकच्छा भनेर भनिन्छ, त्यो पनि परियति शासनमै पर्छ। भगवान बुद्धका शिक्षाहरूलाई हामीले अध्ययन गर्ने, किताबहरू पढ्ने, हैन, अहिले परियति शिक्षा भनेर अध्ययन गर्ने, हैन, अब विभिन्न किसिमले हामीले कक्षाहरू लिने, हैन, आधारभूत शिक्षाहरू भनेर भगवान बुद्धका आधारभूत शिक्षाहरूलाई क्लासको रूपमा, हैन, कक्षाको रूपमा नै सञ्चालन भएको छ भने त्यस्ता कक्षाहरू पनि लिने, यो पनि परियति शासनमै पर्छ, हैन। त हामीले परियति शिक्षा, परियति शासनलाई पनि संरक्षण गर्नुपर्छ, प्रतिपत्ति शासनलाई पनि संरक्षण गर्नुपर्छ। यो हाम्रो दुईटा खुट्टा भयो भने अगाडि बढ्न सकिन्छ भने जस्तो परियति शासनलाई पनि हामीले चाहिँ आफ्नो हृदयमा धारण गर्नुपर्छ। त्यसपछि तपाईको प्रतिपत्ति शासन भनेर त ध्यान भावनाको अभ्यास भइहाल्यो। तपाईले चाहिँ अब ध्यान भावना पनि थुप्रै किसिमका हुन्छन्, हैन। समथ विपश्यना ध्यान भावना भनेर छ। समथ ध्यानमा त तपाईको 40 प्रकारका ध्यानहरू हुन्छन्, हैन। अब त्यस्तै गरी तपाईको विपश्यना ध्यानमा त 4 प्रकारले विपश्यना भावना पनि अभ्यास गरिन्छ, हैन। त यसरी समथ अभ्यास गर्दै गर्दाखेरि तपाईको चाहिँ बुद्धानुसति, धम्मानुसति, संघानुसति, चागानुसति, शीलानुसति, देवानुसति, हैन, तपाईको मरणानुसति, आनापान सति, हैन, तपाईको चाहिँ थुप्रै सति अनुसतिहरू छन्। त्यसमध्येमा अब तपाईले चाहिँ अब बुद्धानुसति, धर्मानुसति, संघानुसति, अब विशेषतः यो मरणानुसति, आनापानसति, यी कुराहरू भनेको चाहिँ तपाईको चाहिँ समथ भावनामा रहे पनि यी पनि ध्यान भावना नै हुन्, हैन। त्यो ध्यान भावनालाई पनि हामीले अनुसरण अभ्यास गर्नुपर्छ। अब विभिन्न तपाईको चाहिँ समथ भावनामा त थुप्रै भावनाहरू छन् नि, तपाईको 40 प्रकारका भावनाहरू छन्, अशुभ भावनाहरू पनि छन् तपाईको चाहिँ। अब त्यस्तै गरेर तपाईको चाहिँ विपश्यना भावनाहरू पनि छ। तपाईको चाहिँ कायानुपस्सना, वेदनानुपस्सना, धम्मानुपस्सना, चित्तानुपस्सना भनेर तपाईको चाहिँ विपश्यनाका कुराहरू पनि आउँछ। यी सबैको तपाईको अभ्यास गर्नु भनेको चाहिँ प्रतिपत्ति शासन अभिवृद्धि गर्नु हो। प्रतिपत्ति शासन अभिवृद्धि गर्नु, हैन। अब चित्तलाई एकाग्र शान्त बनाउने समत ध्यान भावना र चित्तलाई शुद्ध गर्ने, विमुक्त गर्ने, परिशुद्ध गर्ने भावना विपश्यना भावना। तपाईले ती भावना अभ्यासहरू चाहिँ समय अनुसार तपाईले अभ्यास गर्न सक्नुहुन्छ, हैन। अब कहिलेकाहीँ समथ भावना गरेर पनि समय बिताउन पाइयो, विपश्यना भावना गरेर पनि पाइयो, हैन। अब समय अनुसार तपाईलाई कुन चाहिँ आवश्यकता पर्छ, हैन, म त निर्वाणै पूर्ण जाने भन्ने हो भने त चित्त विशुद्धि चाहिन्छ निर्वाण पुग्नको लागि त, त्यसको लागि त विपश्यना भावना नै चाहिन्छ, हैन। अब मनको एकाग्रता, मनमा शान्ति, हैन, सुख शान्ति अभिवृद्धि गर्ने हो भने चाहिँ समथ भावना, हैन, मनलाई चाहिँ तपाईको चाहिँ शान्त शीतल बनाइराख्ने एकाग्रता, समाधि। यो समथ भावना भनेको समाधिको क्षेत्र हो भने विपश्यना भावना भनेको प्रज्ञाको क्षेत्र हो, हैन। अब तपाई समाधिकै क्षेत्रमा बसिरहनुहुन्छ भने त समथ भावना अभ्यास गरे पनि भयो, हैन। म प्रज्ञाकै क्षेत्रमा अब जानुपर्छ भन्ने हो भने त विपश्यना भावना नै गर्नुपर्छ। अब समथ भावनाले त तपाईलाई शान्त दान्त गरिदिन्छ, तपाईको मनमा, हैन, शीतल शान्त दान्त त गरिदिन्छ, तर त्यो स्थायी हुँदैन। तपाईको समाधि तपाईको घट्ने बित्तिकै तपाईको त्यो शीतल शान्त त्यो आनन्द हराउँछ। समाधि रहेसम्म मात्रै रहन्छ त्यो, समाधि रहेन भने रहँदैन त्यो। तर तपाईको विपश्यना भावना भनेको प्रज्ञाको क्षेत्र हो, त्यहाँबाट अनुभव गरेर प्राप्त भएको ज्ञान कहिले पनि हराउँदैन। किन भन्दाखेरि अनुभव भइसकेको भएर त्यो ज्ञान अनुभवी ज्ञान भएको हुनाले हराउँदैन। कल्पना गरेर प्राप्त भएको ज्ञान होइन, हैन, विचार गरेर प्राप्त गरेको ज्ञान पनि होइन, अनुमान गरेर प्राप्त गरेको ज्ञान पनि होइन। विपश्यना ज्ञान भनेको त अनुभवी ज्ञान भयो नि त, त्यो त फरकै खाँदैन। त्यसैले हामीले चाहिँ यो प्रतिपत्ति शासन अभिवृद्धि गर्ने हो भने समथ विपश्यना भावना हामीले अभ्यास गर्नुपर्छ। त हामीलाई गुरुवर श्रद्धेय पूजनीय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्तेले भन्नुहुन्थ्यो, आफूमा परियत्ति शासन र प्रतिपत्ति शासन दुईटै शासन आफ्नो हृदयमा जीवित राखेर जिउनुपर्छ। एउटा भिक्षु त्यसरी जिउनुपर्छ। त आफ्नो लागि मात्र जिउने पनि होइन, भिक्षुहरू भनेको आफ्नो लागि मात्र जिउने होइन। यो संसारमा भएका जति पनि प्राणीहरू छन् उनीहरूको दुःखबाट मुक्तिको लागि पनि जिउनुपर्छ भनेर भन्नुहुन्थ्यो। जुन कुरा भगवान बुद्धले पनि भन्नुभएको थियो, हाम्रा गुरुवर ज्ञानपुण्यक भन्तेले पनि बरोबर भन्नुहुन्थ्यो हामीलाई, हैन। भिक्षु भइसकेपछि आफ्नो लागि मात्र जिउने होइन।
दुःखको सागरमा डुबिरहेका सकल प्राणी मात्रहरूको लागि पनि जिउनुपर्छ। आफूले सक्दो ती प्राणीहरूको उद्धार गर, सक्दो उद्धार गर। अब परियति शासनबाट उद्धार गर्न सकिन्छ भने परियति शासनबाट उद्धार गर्ने, प्रतिपत्ति शासनबाट उद्धार गर्ने हो भने प्रतिपत्ति शासनबाट उद्धार गर्ने। कसरी उद्धार गर्न सकिन्छ? त्यसरी उद्धार गर्न सकिन्छ, गर्नु पनि पर्छ। भिक्षु भइसकेपछि हुन त भिक्षुहरूको लक्ष्य उद्देश्य भनेको त, लक्ष्य भनेको त निर्वाण भइहाल्यो, सम्पूर्ण दुःखबाट मुक्त भएर जाने, आफूहरू सम्पूर्ण दुःखबाट मुक्त भएर पनि जाने र बाँचुन्जेल आफूले सकल प्राणीहरूलाई पनि त्यस्तै दुःखबाट मुक्ति दिलाउने मार्गहरू प्रशस्त गर्ने काम पनि भिक्षुहरूको हो, काम पनि भिक्षुहरूको हो। बुद्ध शासन चिरस्थायी गर्ने, बहुजन हित बहुजन सुखको लागि चारिका गर्ने, यो भिक्षुहरूको यो उद्देश्य हो। उहाँहरूले त्यो उद्देश्य राखेर उहाँहरूले जीविका यापन गरेको हुन्छ, बहुजन हित। त्यसैले भगवान बुद्धले भन्नुभएको छ, चरथ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोक अनुकम्पाय अत्थाय हिताय भनेर। त भगवान बुद्धले पनि भिक्षुहरूलाई, हे भिक्षुहरू, यो लोकप्रति अनुकम्पा राखेर चारिका गर, बहुजन हित बहुजन सुखको लागि चारिका गर। भिक्षुहरू जति चारिका गर्नुहुन्छ नि त्यति नै यो लोकको उद्धार हुन्छ, उपकार हुन्छ, कल्याण हुन्छ, मङ्गल हुन्छ। त्यसैले हामीले पनि धम्मचारिका भनेर चाहिँ कार्यक्रम योजना नै बनाउनु पर्छ। वास्तवमा हाम्रै त्रिबोधिबाट त्रिबोधि धम्मचारिका हैन भनेर हामीले कार्यक्रमै बनाउनु पनि हुन्छ। धर्मचारिका भनेर धम्मचारिका तपाईँको चाहिँ चारिक चारिका होइन। अब चरत्थ भिक्खवे चारिकं भने जस्तो, ए भिक्षुहरू चारिका गर, है दुनियाँ संसारमा चारिका गर, किनभने यो संसारमा दुःखको खाल्डोमा खसिरहेका, दुःखमा परिरहेका कति प्राणीहरू छन् होइन, जानेर होस् कि नजानेर होस्, संसारिक दुःखको सागरमा डुबिरहेका कति हुन्छन्। सक्दो तिनीहरूलाई चाहिँ दुःखको सागरबाट तार, दुःखको सागरबाट तार, यो भिक्षुहरूको कार्य हो। किन भन्दाखेरि बहुजन हित बहुजन सुख होइन। अब हाम्रो चारिकाको उद्देश्य नै के हुनुपर्छ? बहुजन हित बहुजन सुख, बहुजन हित बहुजन सुख चारिका हुनुपर्छ तपाईँको चाहिँ। र हाम्रो गुरुवर ज्ञान पनि भन्तेले पनि हामीले भन्नुहुन्थ्यो, ठाउँ ठाउँमा जाऊ होइन, विश्व शान्ति विहारमा हामी सबै भिक्षु भएका हौँ, तर सबै विश्व शान्तिमै मात्रै, विश्व शान्ति विहारमा मात्रै बस्ने होइन, पुरा चारिका गर्ने, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा धर्म प्रचार प्रसारको लागि, बहुजन हित बहुजन सुखको लागि फैलिएर जाऊ भनेर भन्नुहुन्थ्यो हाम्रो ज्ञानपूर्णिक भन्तेले होइन। हाम्रो गुरुवर भन्ते हुनुहुन्छ, आज उहाँको चाहिँ पुण्य स्मृतिको दिनमा उहाँको वचनहरूलाई स्मरण गरिरहेको। हुन त उहाँलाई सम्झिने बित्तिकै हाम्रो गुरुवर, हाम्रो चाहिँ स्याडो उपन्दिता विवंश भन्तेको आचार्य होइन, बर्माका स्याडो उपन्दिता विवंश गुरु, उहाँ पनि हाम्रो गुरु आचार्य हुनुहुन्छ, उहाँ पनि बितिसक्नु भएको, उहाँलाई पनि स्मरण त गर्नु पर्यो आज होइन। र उहाँले भन्नुहुन्थ्यो, उहाँले हामीलाई सिकाउनु भएको कस्तो त भन्दाखेरि, परियति प्रतिपत्ति सिकिसकेपछि, अध्ययन गरिसकेपछि गुरुसँग नबस, गुरुसँग छुट्टिएर बस भन्छ कि। हामीलाई सिकाउनु भएको त्यही।
यदि शासनिक उन्नति चाहन्छौ भने गुरुसँग छुट्टिएर बस। भनाइको मतलब के हो त भन्दाखेरि तपाईको स्थान छुट्टै होला, बिहार छुट्टै होला, हैन, तपाईको भौतिक रूपले अलग होला, तर मानसिक रूपले हृदयले चाहिँ गुरुप्रति सदा भक्ति भाव, श्रद्धा भाव, आस्था, गौरव राखेर बस भनेर हाम्रो स्याडो उपन्दा भ्यौंस भन्तेले हामीलाई सिकाउनु भयो। त्यही भएर भन्ते पनि नेपालमा आउने बित्तिकै ज्ञानपिक भन्तेसँग धेरै समय बिताइन नि मैले, धेरै उहाँको बिताइन भनेको मतलब उहाँको बिहारमा, विश्रान्ति बिहारमा धेरै बसिनँ। कतै धर्म प्रचारको लागि अब हिँड्नुपर्छ भनेर चाहिँ लागि परिहालेँ, हैन। अब हुन त अब विश्रान्तिमा पनि अब बस्नुपर्छ, तपाईँको त्यहाँ पनि विभिन्न कार्यहरू छन्, हैन। त्यहीँ बस्ने हाम्रा श्रद्धेय भन्तेहरू पनि हुनुहुन्छ र अरू हाम्रै तपाईँको चाहिँ साथी, हैन, भनौँ न अब भिक्षु, हैन, तपाईँको चाहिँ आयुष्मानहरू, आहुसोहरू पनि छन्। त्यहीँ बसेर पनि तपाईँको शासनिक काम गर्ने आवश्यक भएकाहरू गरिरहेकाहरू छन्, उहाँहरूलाई पनि त साधुवादी दिनुपर्छ, हैन। अब सबै बाहिर गयो भने पनि फेरि त्यहाँ त कोही पनि नहोला, त्यहाँ पनि बस्नुपर्ने होला। तर हामीले चाहिँ स्यारो उपन्दिता भिवंश स्यारोले हामी चाहिँ अब बर्मामा हामीलाई भन्नुभएको थियो, शासनिक उन्नति गर्ने हो भने गुरुसँग सिक्ने, अध्ययन गर्ने, अभ्यास गर्ने, जति चाहिन्छ अध्ययन गर्ने, अभ्यास गर्ने, त्यसपछि गुरुसँग नबन्ने, चारिका गर्ने, चारिका गर्ने भनेर हामीलाई भन्नुभएको थियो। अनि त्यही अनुसार चाहिँ हामी अनि ल अब त धर्म प्रचार गर्नुपर्छ, अब भिक्षुहरूको जीवन भनेको त अब एकै ठाउँमा बसिरहने होइन, अब धर्म प्रचार गर्ने हो भनेर चाहिँ भन्ते त यता सिद्धि मङ्गलमा आइहाले। अब यहाँ मात्र बस्ने पनि होइन, तपाईँको चाहिँ अझै पनि के गर्नुपर्छ भनेर हामीले फर्पिङमा पनि हामीले ध्यान केन्द्र बनायौँ। त्यहाँ पनि ध्यान केन्द्र बनाएर त्यहाँ पनि प्रतिप्रति शासनलाई पनि त अलिकति अगाडि बढाउनु पर्यो नि त। अब नेपालमा परियत्ति शासन त अलिकति बढिरहेकै छ, प्रतिपत्ति शासनलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्ने हुन्छ, आवश्यक पर्छ, अझै आवश्यक चाहिँ पर्छ। परियत्ति शासनभन्दा पनि प्रतिपत्ति शासनलाई अब हामीले अलिकति त्यसलाई चाहिँ अब मजबुत तरिकाले चाहिँ अगाडि बढाउनु पर्ने अवस्था चाहिँ छ। त्यसैले चाहिँ हामीले ध्यान केन्द्र नै बनाउनु पर्छ भनेर तपाईँको चाहिँ हैन एउटा घटना तपाईँहरूलाई भन्छु है। ज्ञानपिक भन्टेलाई अनि बर्माबाट म फर्किसकेपछि हैन मैले ज्ञानपिक भन्टेलाई भनेको थिएँ क्या, ल भन्ते अब तपाईँले त परियत्ति शासनलाई त धेरै नै विकास गर्नु भइसक्यो, अब उहाँले त संसारभरि हैन तपाईँको चाहिँ परियत्ति प्रतिपत्ति दुवै शासनलाई त उहाँले अभिवृद्धि गर्नुभएकै हो। अब उहाँ महासी स्याडोसँग तपाईँको ध्यान साधनाको क्षेत्रमा लागेर तपाईँको संसार घुम्नुभएको, संसारका मान्छेहरूलाई ध्यान सिकाउनु भएको होइन। उहाँ महासी स्याडोले इङ्ग्लिस अङ्ग्रेजी भाषा उहाँले बोल्नु सक्नुहुन्न, थोरै थोरै त बोल्नुहुन्छ होला, तर त्यस्तो चाहिँ तपाईँको चाहिँ बोल्नुहुन्न। तर ज्ञानपिक भन्ने त इङ्ल्यान्डमा पनि बस्नुभएको भएर उहाँलाई इङ्ग्लिस चाहिँ आउँछ राम्रोसँग। अनि उहाँले चाहिँ महासी स्याडोको चाहिँ बर्मिज भाषा चाहिँ ज्ञानपिक भन्नेले उल्था गर्ने क्या, ट्रान्सलेट गर्ने उहाँले चाहिँ। ए महासी स्याडोसँग संसार घुम्नुभयो नि त उहाँ त्यो ध्यान साधनाको। त्यसपछि महासी स्याडो पनि बित्नुभयो होइन। बितिसकेपछि उहाँको चेला स्याडो उपन्दिता विवंश होइन, उहाँको ज्येष्ठ चेला हो महासी स्याडोको। अनि महासी स्याडोको ज्येष्ठ चेलाको काँधमा आयो नि त त्यो सबै जिम्मेवारी, संसारभरि धर्म प्रचार गर्ने, त्यो पनि ध्यान भावनाको क्षेत्रमा होइन। अनि पण्डित स्याडोलाई पनि थोर बहुत इङ्ग्लिस भाषा त आउँछ नै, तैपनि अब पुरै देशना गरेर तपाईँको चाहिँ प्रवचनै दिने खाले, उपदेशै दिने खाले हिसाबले त नसकिएला। त्यसैले त्यो पनि ज्ञानपिक भन्डेले सम्हाल्नुभयो। पण्डित स्याडोको बर्मिज भाषालाई ट्रान्सलेट गर्ने होइन ज्ञानपिक भन्डेले सम्हाल्नु भएको हो नि त। त्यसरी ज्ञानपिक भन्डेले थुप्रै संसारमा थुप्रै तपाईँको ध्यानका ज्ञानका कुराहरू त सिकाउनु भयो नि त होइन। अब उहाँले जतिको तपाईँको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा त्यस्तो चाहिँ परियति र प्रतिपत्ति शासन विस्तारको क्षेत्रमा त नेपालको कुनै पनि त्यस्तो भिक्षु त म त देख्दिनँ हैन। धेरै योगदान पुर्याउनु भएको भिक्षु हो तपाईँको ज्ञानपिक भन्ते भनेको चाहिँ तपाईँको परियति शासन र प्रतिपत्ति शासनको क्षेत्रमा चाहिँ। नेपालमा चाहिँ तपाईँको उहाँले परियति शासनलाई चाहिँ विकास गर्नुभएको छ हैन। अब स्कुल पनि खोल्नुभयो, तपाईँको कलेज पनि खोल्नुभयो, परियति शिक्षा तपाईँको बुद्धिज्म पढ्ने हैन, अनि परियति शिक्षाको लागि पनि ठुलो योगदान गर्नुभयो। अब हुन त हाम्रो नेपालमा तपाईँको ध्यान केन्द्र नभएको चाहिँ होइन, तैपनि अलिकति ध्यानको विषयमा चाहिँ अलिकति खड्किएको चाहिँ छ क्या नेपालमा तपाईँको चाहिँ। अनि मैले तपाईँको बर्माबाट फर्किने बित्तिकै ज्ञानपिक भन्तेलाई भनेको थिएँ, बिन्ती गरेको, प्रार्थना गरेको भन्नुपर्छ त्यसलाई चाहिँ। ल भन्ते, अब तपाईँले परियति शासनको लागि नेपालमा थुप्रै गर्नुभयो, अब प्रतिपत्ति शासनको लागि पनि भन्तेले अब केही त गर्नुपर्छ। अब सानो मुख ठुलो कुरा जस्तो हुन्छ गुरुहरूको अगाडि त होइन। तपाईँको चाहिँ एउटा ध्यान केन्द्र खोल्नु पर्यो भन्ने, शासनिक ध्यान केन्द्र खोल्नु पर्यो। ल ध्यान गरेर थुप्रै छ तपाईँको चाहिँ, थुप्रै छ, तर वास्तवमा भगवान बुद्धले सिकाउनु भयो जस्तै शासनिक अंशियार हुने गरी ध्यान सिकाउनको लागि एउटा ध्यान केन्द्र चाहियो। ल भन्ते ध्यान केन्द्र खोल्नु पर्यो भनेर भन्तेले प्रार्थना गरेको थिएँ। मलाई त यसो भन्तेले हेर्नुभयो, अब मै बुढोलाई नै जोत्ने हो र मै बुढोलाई घोट्न आउने, युवाहरू भइसकेपछि तिमीहरू युवाहरूले गर्ने हो, अब तिमीहरूको पालो हो भनेर मलाई भन्नुभएको थियो क्या भन्तेले। मै बुढोलाई जोत्न पो आउँछ, मै बुढोलाई घोट्न पो आउँदो रहेछ, आफूहरू युवा भइसकेपछि त अब युवाहरू लाग्ने हो भनेर भएको थियो। अनि मैले भनेको अब मान्छेहरूले चाहिँ हामी त नयाँ नयाँ अनुहारहरूलाई त झ्वात्तै विश्वास गर्दैनन्, अब त्यस्तै त छ नि तपाईँको चाहिँ होइन। अब चिनजान पनि धेरै हुँदैन, गर्छ कि गर्दैन भनेर तपाईँको चाहिँ हुन्छ नि त, जनमानसमा त्यस्तो हुन्छ। अब ज्ञानपिक भन्ने भनेको त तपाईँको चाहिँ शासनकै तपाईँको फेस मुहार भइसक्नु भएको व्यक्तिले चाहिँ थालनी गर्नुभएको भए सजिलो हुन्छ होला भनेर चाहिँ अब हामी त छँदैछौँ नि भन्थे, तपाईँ हामी त छँदैछौँ, हामी त गरिहाल्छौँ नि, तपाईँ अग्रसर हुनुहोस् न, एउटा ध्यान केन्द्र चाहिँ खोल्नु पर्यो भनेर चाहिँ भन्तेलाई भनेको थियो। अब गर, तिमी नै गर, तिमी आफू नै ध्यान केन्द्र खोल, ल राम्रो कुरा हो नि, ल खोल भनेर भन्नुभएको थियो। भन्ते चाहिँ अलिकति अब मै बुढोलाई घोटिन आयो, जोतिन आयो भने जस्तो होइन भन्नु त भयो, तर हामीलाई चाहिँ प्रोत्साहन गराएको क्या, तिमीहरूले पनि त गर्नुपर्छ नि भनेर उहाँले हामीलाई चाहिँ प्रेरणा दिनुभएको हो वास्तवमा त्यो चाहिँ। ल ठिक छ, त्यसो भए मै ध्यान केन्द्र खोल्छु भनेर भने, ल खोल ल। त्यसको माने उहाँले चाहिँ फुल सपोर्ट उहाँले गर्ने उहाँको चाहिँ अब थियो नै, अब आफ्नै चेलाहरूले गर्दाखेरि त त्यो सपोर्ट गर्ने कुरा त भइहाल्छ। त्यसपछि हामी चाहिँ जग्गाको लागि धेरै उ गरे नि, जहिले पनि सोध्नुहुन्थ्यो, भेट्यो कि खै त विमल हो ध्यान केन्द्र बन्ने भयो, ध्यान केन्द्र बन्ने भयो भनेर बरोबर भेट्यो कि सोध्ने, भेट्यो कि हुँदैछ भन्ने हुँदैछ भनेर धेरैचोटि त्यो छलफल हुन्थ्यो क्या ध्यान केन्द्र खोल्नेको विषयमा चाहिँ। अनि त्यसपछि चाहिँ भन्तेले पनि धेरै ठाउँमा पनि लगेँ ध्यान केन्द्र बनाउनको यो ठाउँ ठिक छ कि छैन भन्ते, यहाँ बनाउने, त्यहाँ बनाउने, यसो बनाउने, उसो बनाउने होइन। त भन्तेलाई ठिकै छ ल बनाइहालौँ भन्नुहुन्थ्यो, ल बनाऊ बनाऊ सुरु गर भन्नुहुन्थ्यो होइन। अनि भन्ते पनि त्यो सुरु गर्नको लागि अब चाजो बाजो त मिलाउनु पर्छ, मिलाउँदा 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 समय त बितेको थाहै हुँदैन रहेछ तपाईँको चाहिँ। आज भोलि वर्ष दुई वर्ष हुँदा हुँदा त कति वर्ष बित्यो नि त होइन। अब हुँदा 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 अन्तिममा हामीले चाहिँ अब ध्यान केन्द्र बनाउनको लागि भनेर चाहिँ हामीले फर्पिङमा होइन हामी जग्गा पनि लियौँ होइन, ध्यान केन्द्रै बनाउने हो, फर्पिङ जस्तो ठाउँमै बनाउने भनेर त्यहीँ हामीले उ गर्दैसम्मको समयमा अनि भन्तेलाई भनेको पनि थिएँ। भन्तेलाई जहिले पनि सोध्नु हुँदाखेरि खै ध्यान केन्द्र बनेन भन्छ मलाई चाहिँ। अनि भन्तेलाई मैले जहिले पनि भन्ने गर्थेँ क्या, अब तपाईँकै हातबाट शिलान्यास नगरिकन कहीँ ध्यान केन्द्र बन्छ? तपाईँ त जहिले पनि मैले नै उ गर्ने जस्तो गरेर सोधिरहनु भएको छ, तपाईँकै हातबाट शिलान्यास भएपछि ठ्याक्कै सुरु हुन्छ भनेर। ए त्यो शिलान्यास गर्नलाई पनि मै बुढो आउनु पर्ने भनेर भन्नुहुन्थ्यो क्या भन्तेले चाहिँ। अब तपाईँको हातबाट शिलान्यास नभइकन त्यो ध्यान केन्द्र शुभारम्भै हुँदैन भन्थे। त्यसैले ढुक्क भएर बस्नुहोस्, ध्यान केन्द्र सुरु गर्ने बित्तिकै तपाईँको हातबाट पहिला शिलान्यास गर्ने अनि त्यसपछि ध्यान केन्द्र सुरु हुन्छ भनेर भने भन्तेले। अनि भन्तेले चाहिँ ए ल त ल, अब कहिले गर्छौ त, कहिले शिलान्यासको लागि मलाई बोलाउन आउँछौ त? चाँडै, अब चाँडै बोलाउने भन्थे, अब चाँडै निमन्त्रणा गर्ने भन्तेलाई अब भनेर भनेको। अब त्यसपछि त अब समय भनेको त थाहा हुँदैन उपासक उपासिकाहरू, हेर्नुहोस् है, भन्तेको एउटा चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र भन्तेको हातबाट शिलान्यास गर्ने ठुलो योजना थियो, तपाईँको ढोको पनि थियो मनमा, त्यो पुरै भएन तपाईँको चाहिँ होइन। उहाँ त पछि लकडाउन अब त्यो समय समय कालमै हो तपाईँ चाहिँ, अब उहाँ त अब जहिले पनि अब औषधि खानुपर्ने रोगहरू त धेरै थियो उहाँको होइन, बच्चैदेखि उहाँको शरीरमा रोगहरू थियो होइन। तपाईँको चाहिँ मलेसियन उपासक उपासिकाहरूले धेरै तपाईँको चाहिँ सेवा गरेर उपचार गरेर उहाँलाई चाहिँ त्यहाँको औषधिले चाहिँ अलिकति बलियो चाहिँ बनाएकै हो होइन। त्यसैले ज्ञानपिक भन्ने मलेसिया भनेपछि त त्यहाँ उपासक उपासिकाहरू गुण तिर्नको निमित्त त जहिले पनि ध्यान शिविर राख्नको निमित्त जानुहुन्थ्यो नि त। त्यो हिसाबले पछि हामीले योजना अनुसार हाम्रो अगाडि बढिरहेकै थियो होइन। तर चाहिँ अब उहाँ बिरामी हुनुभयो, बिरामी भएर तपाईँको चाहिँ हस्पिटलमा भर्ना हुनु पर्यो होइन। अब त्यो तपाईँको लकडाउनको समयमा पर्यो। अब हामीले पनि त्योभन्दा पहिला नै होइन अब ध्यान केन्द्रहरू शिलान्यास नै गर्ने भन्ने योजनामा पुग्न सकिएन। अनि भन्तेलाई चाहिँ तपाईँको विश्वशान्ति विहारमा मात्रै होइन, अब चाहिँ अब आफ्नो चेलाहरूको विहारहरूमा पनि राख्नुपर्छ भनेर यहाँ सिद्धिमङ्गल विहारमा पनि एउटा कोठा तयार गरेको थिएँ। भन्तेलाई चाहिँ अब यहाँ पाल्नु हुँदाखेरि भन्तेलाई चाहिँ एउटा छुट्टै रुममा राखेर विश्राम गराउनुपर्छ आनन्दले होइन। अब शरीर अब तपाईँको रोगले ग्रस्त भइरहेको समयमा, उमेर पुगिसकेको समयमा त अलिकति होइन व्यवस्थित त गर्नुपर्छ नै। त्यहाँ पनि गरेको थिएँ होइन। अनि यहाँ सिद्धिमङ्गल विहारमा त थुप्रैपल्ट धेरै कार्यक्रममा उहाँले चाहिँ सहभागी गरेर उहाँ चाहिँ उपस्थित हुनु भएर तपाईँको परियति पुरस्कार होस्, यहाँ चाहिँ सार्वजनिक रूपमा धर्मदेशना गरेको बेलामा राति राति तपाईँको 12-12 बजेसम्म बस्नुभएको उहाँ। ल तपाईँले मान्नुहुन्छ त्यसरी? एउटा चाहिँ सङ्घ नायक भन्ने तपाईँको चाहिँ रातिको 12 बजेसम्म तपाईँको चाहिँ सार्वजनिक रूपमा त्यस्तो मञ्च राखेर उपदेश गर्ने भनेको चाहिँ कसले गर्ला र? राति पनि आउँछ भनेर भन्लान् होइन, तर भन्ते त आउनु भयो नि त। राति भने तपाईँको चाहिँ देशनाको लागि त तपाईँको होइन। उहाँ फर्किनु हुँदाखेरि 11:30 भयो कि कति भयो तपाईँको ठ्याक्कै मलाई त, तर धेरै अँध्यारो भयो तपाईँको, राति नै भइसक्यो कि। त्यति बेला सार्वजनिक यहाँ चाहिँ देशना गरेको थिएँ नि त। त्यस्तो कार्यक्रममा होस् होइन, तपाईँको महापरित्राणमा होस् कि तपाईँको सिद्धिमङ्गल विहारमा उपदेश गर्ने बेलामा होस् कि कठिनमा होस् कि तपाईँको यो विभिन्न कार्यक्रमहरूमा होस् न, भन्तेलाई त धेरै नै यहाँ चाहिँ ल गर्नुपर्छ है, गर गर भनेर चाहिँ भन्तेलाई त खुबै उहाँले हौसला दिनुहुन्थ्यो, प्रेरणा पनि दिनुहुन्थ्यो होइन। तर अन्तिममा चाहिँ अब शिलान्यास गर्ने भन्ने चाहिँ एउटा थियो, त उहाँ चाहिँ हस्पिटलमा भर्ना हुनु भइसकेपछि त्यसपछि चाहिँ फर्किनु भएन होइन। हस्पिटलमा बस्दा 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 अब चाहिँ तपाईँको लकडाउनको समयमा अब बिहारमा लाग्दाखेरि पनि तुरन्त के के होला, कसो कसो होला, बरु बिहारमा हस्पिटलमै राख्नु बेस भनेर डाक्टरहरूले सल्लाह दिनुभयो। अनि ल ठिकै छ, हुन पनि हो, अब लकडाउनको समयमा बिहारमा लाने फेरि के भयो भने ल्याउनको लागि अप्ठ्यारो हुन्छ भनेर हस्पिटलमा राखियो। राख्दा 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 अन्तमा चाहिँ आखिरमा आजभन्दा 6 वर्ष अगाडि चाहिँ यो संसारै छोडेर जानुभयो है। त्यो बिरामी हस्पिटलाइज हुनु अगाडि हैन कति महिनासम्म उहाँ हस्पिटलमा बस्नुभयो हैन। तपाईँको त्यो अगाडि त भन्नुभएको, ल तिमी जस्तो 10 जना भिक्षुहरू बनाऊ, नेपालको थेरवाद बुद्ध शासन चिरस्थायी गर्नको लागि तिमीले आफू जस्तो 10 जना भिक्षुहरू बनाऊ भन्नुभएको थियो मलाई। म प्रयास गर्छु भन्थ्यो। नेपालको थेरवाद बुद्ध शासन चिरस्थायी गर्नुपर्छ, आफू जस्तो हो 10 जना भिक्षु बनाऊ, तिमी जस्तो 10 जना भिक्षु चाहिन्छ भनेर भन्नुभएको थियो हैन। अब हुन्छ भन्ने म प्रयास गर्छु भनेर भने। त्यसपछि त्यस्तै चाहिँ कुरा हुन्छ भन्टेसँग तपाईँको बस्दाखेरि चाहिँ तपाईँको 1 to 1 कुरा गर्दाखेरि अझै मजा तपाईँको हैन। अनि त्यस्तै शासनिक कुराहरू हुन्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यसो गर्ने त्यसो गर्ने भन्ने कुराहरू पनि हामीलाई आइडिया पनि दिनुहुन्थ्यो, हौसला पनि दिनुहुन्थ्यो, साथ पनि। अब ध्यान केन्द्रको लागि त उहाँले खुबै साथ दिने उहाँको थियो नै। तर के त भन्दाखेरि अहिलेसम्म ज्ञानपिक भन्टे जीवितमान हुनुभएको भए हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र अहिले सम्पन्न भइसकेको थियो होला। त्यो चाहिँ 100% ग्यारेन्टी ल ज्ञानपिक भन्टे। त्यसैले ज्ञानपिक भन्टे अझै 10 वर्ष बाँच्नुपर्ने जस्तो लागेको थियो। अब तपाईँको चाहिँ उहाँ चाहिँ अब जानुभयो चाँडै नै। अब यो शासनको लागि मात्रै होइन, धेरैलाई तपाईँको हानि नोक्सान भयो नि त होइन। तपाईँको चाहिँ अब परियति शासनको, प्रतिपत्ति शासनको लागि, थेरवाद शासनको, नेपालको लागि, संसारको लागि हानि भयो नि त। उहाँको त्यस्तो चाहिँ क्षति अब पूर्ति गर्न सक्दैन तपाईँको। त्यस्तो आजको दिन उहाँले बित्नुभयो होइन। त्यसपछि अब ठ्याक्कै के त हामीले चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको शिलान्यास गर्दाखेरि ठ्याक्कै त्यही रातमा चाहिँ बिहान पखको समयमा भन्टेलाई त्यो सपनामै आएको ज्ञानपिक भन्ने शिलान्यास अब कसलाई गराउने, म भन्तेले त यसो सोचेको ज्ञानपिक भन्टेकै हातबाट गराउने हाम्रो प्लानिङ थियो। अब बिरामी हुनुभयो उहाँ बिस्तारै होइन। अनि मैले चाहिँ अरू अब कसैलाई सोध्दै सोध्दैन, अरूको हातबाट अरू अरू भए पनि त्यसको विकल्पमा शिलान्यास गराउने कि सोध्दै सोध्दैन, बरु आफूले नै गर्ने, अरूको चाहिँ अब छोड्नुहोस् भनेर चाहिँ अनि विचार गरेँ। त्यसपछि त्यही बिहान चाहिँ तपाईँको चाहिँ ज्ञानपिक भन्टेले सपनामा आउनुभएको थियो के ल ध्यान केन्द्र शिलान्यास हुने भइसक्यो, मलाई बोलाउन आउनु पर्दैन, मलाई निमन्त्रणा छैन भनेर भन्न आएको पनि। म त छक्क परेर अनि ल भन्टे तपाईँ त अलि यति टाढा बस्नुहुन्छ, त्यसैले तपाईँलाई चाहिँ गाह्रो होला भनेर चाहिँ मैले चाहिँ नभनेको हो भनेर भने। भन्तेले त के भन्छ, के को गाह्रो हुन्छ नि, ध्यान केन्द्र शिलान्यास गर्नुपर्छ नि, मसँग विमान छँदैछ, विमानमा आइहाल्छु, के को गाह्रो हुन्छ मलाई भनेको त म त ससङ्गै बिउजेको। विमान छ अरे उहाँसँग, मलाई बोलाउन आएन, म नत्र आउने होइन, विमानमा बसेर आउनलाई पनि के को टाढा नै नजिक, के को गाह्रो हुन्छ नि भनेर भन्नुभएको त म त सपनामा त ल साँच्चै के हो कि क्या हो भनेर जस्तो भएर त म त आँखा खोलिहाल्यो नि त, ला यो त सपना पो रहेछ त बाबा, ठ्याक्कै विपना जस्तै, ल ठ्याक्कै विपना जस्तै भइरहेको थियो होइन। त्यस्तो क्या। अब भन्तेले पनि उहाँ जीवितमान हुँदाखेरि उहाँलाई शिलान्यास गराउनुपर्छ, तपाईँकै हातबाट शिलान्यास भएपछि मात्रै ध्यान केन्द्र शुभारम्भ हुन्छ भनेर वचन दिइरहेको होइन। उहाँ पनि खुसी, ओहो ध्यान केन्द्र शिलान्यास गर्ने होइन भनेर चाहिँ यहाँ हाम्रो सिद्धिमङ्गल बिहारको पनि चैत्य पनि उहाँकै हातबाट उद्घाटन गरेको। ए त्यस्तो तपाईँको चाहिँ कमजोर भइसकेको थियो त्यति बेलासम्म पनि उहाँले चाहिँ त्यहाँ आएर उहाँले चाहिँ अनुकम्पा राखेर तपाईँको चैत्य उद्घाटन गर्नुभएको थियो होइन। अब त्यो ध्यान केन्द्र पनि त्यसरी शिलान्यास गरेर आउने थियो। भन्तेको त एकदम खुसी प्रसन्न हो, ल अब भन्ने थियो। तर चाहिँ अब समयले नै दिएन भन्नु पर्ला नि, अब के गर्ने अब होइन। अनि सपनामा आएर त्यसो भन्न आएको कुरा है। त्यसैले चाहिँ अहिलेसम्म उहाँ जीवितमान हुनुभएको भए त 100% तपाईँको चाहिँ ध्यान केन्द्र सकिन्थ्यो। अहिले त हामीले पनि अब सबै उपासक उपासिकाहरूको साथ सहयोगमा होइन हामीले चाहिँ ध्यान केन्द्र बनाइरहेका छौँ। दुईवटा तल्ला भइसकेपछि अब शिविर पनि हाम्रो 22, 23, 24 त हाम्रो 3 दिवसीय त्रिदिवसीय शिविर त हुने नै भयो। शिविर त सञ्चालन गर्छौँ नै हामी। तर उहाँ भइदिएको भए उहाँलाई हामीले त्यहीँ राखेर त्यहाँ भएको चाहिँ शिविरहरू सञ्चालन गर्ने योजना थियो भन्थेको चाहिँ उहाँको एउटा शिविर सञ्चालन गर्ने त ठुलो भोको थियो, तर त्यो पुरा भएन होइन।
त्यसैले उहाँलाई चाहिँ अब यो बितेको दिन आज पुण्यतिथि झलझल्ती सम्झेको छ क्या उहाँको त्यो कुराहरू। त उहाँले चाहिँ हामीलाई जहिले पनि भन्नुहुन्थ्यो के एउटा कुरा चाहिँ उहाँको स्मरण गर्न योग्य कुराहरू चाहिँ हामी मनमा अहिलेसम्म पनि छ। तपाईँको चाहिँ हामी बर्मामा भन्टेसँगै गएको नि, भन्टेसँगै तपाईँको प्लेनमा बसेर होइन, भन्टेसँगै कति शानका साथ गएको नि त हामी। मैले त भिक्षु बन्नु अगाडि नै होइन, त्यो चीवर धारण गर्नु अगाडि नै भन्टेलाई भनेको, मलाई ध्यान पनि चाहिन्छ, मलाई ज्ञान पनि चाहिन्छ। त्यस्तो ठाउँमा लग्ने हो भने म भन्टे बन्ने, नत्र यो नेपालमा बसेर चाहिँ यो त्यस्तो चिजमा म त नबस्ने, नबन्ने। कस्तो मान्छे रहेछ बा, चीवर भनेको त सम्झौता गरे जस्तो गरेर चीवर लाउन आउँछ, ध्यान पनि चाहिन्छ ज्ञान पनि चाहिन्छ भनेर भन्न आउँछ बा। यो जस्तो भिक्षु बन्न आएको त अहिलेसम्म कोही पनि छैन भने। म त त्यस्तै हो भन्ने। अब धर्म कर्म गर्ने भनेको त भिक्षु भएर पनि गर्न मिल्छ, गृहस्थ भएर पनि गर्न मिल्छ। म गृहस्थमा पनि धर्म कर्म गरिरहेकै छु, ध्यान बसिरहेकै छु, बेला बखतमा म भिक्षु पनि बनिरहेकै हो, परियति पनि तपाईँको बोर्ड बोर्ड ल्याइरहेकै हो अध्ययन गरेर। अब भिक्षु नै बन्ने हो भने त ध्यान पनि गर्ने ज्ञान पनि पाउने ठाउँमा मलाई लाने हो भने म भिक्षु बन्ने, नत्र नबन्ने भनेको त। ल ल ल तिमीले भने जस्तै तिमीलाई चाहिँ ध्यान पनि चाहिने ज्ञान पनि चाहिने त्यस्तै ठाउँ छ ल भनेर अनि भएको म त। अनि भन्दैले आफूसँगै लग्नु भएको म्यानमारमा, अनि पण्डित स्याडोलाई हस्तान्तरण गर्नुभएको, ल उसलाई ज्ञान पनि चाहिन्छ रे ध्यान पनि चाहिन्छ रे होइन भनेर भन्डेले लग्नु भएको थियो। त्यस बेला हामीलाई के भन्नुभएको थियो त भन्दाखेरि एउटा ज्ञान तपाईँलाई पनि दियो। अब नेपालमा त प्रवचित भएर ध्यान पनि चाहिन्छ ज्ञान पनि चाहिन्छ भनेर गएका छौ होइन, ध्यान पनि लिने ज्ञान पनि लिने हो भने होइन। अब भन्दैले त्यो अलिकति हामीलाई प्रोत्साहित गर्नको लागि भनेको कोरीको खुट्टालाई मिचेर भए पनि, मिच्नु परे पनि मिचेर ज्ञानको लागि ध्यानको लागि त कोरीको खुट्टा पनि मिचेर भए पनि ध्यान लिएर आउनुपर्छ, ज्ञान लिएर आउनुपर्छ। त्यस्तो पनि परिस्थिति आए पनि कोरीकै खुट्टा मिच्नु परे पनि मिचेर होइन ज्ञान लिएर आऊ है, ध्यान लिएर आऊ भनेर भन्टेले भन्नुभएको थियो क्या हामीलाई त। ओहो, भनाइको मतलब त्यो चाहिँ के हो त भन्दाखेरि जस्तो अब त्यो लक्ष्य उद्देश्य राखेर गइसकेपछि जस्तो सुकै परिस्थितिमा गए पनि ध्यान र ज्ञानको लागि त जसरी भए पनि लिएर आउनुपर्छ भन्ने हामीलाई चाहिँ प्रोत्साहित गर्नुभएको नि त। अनि हामी म्यानमारमा ध्यान बसिरहेको समयमा पनि ज्ञानबिङ भन्टेले चिठी कोर्नुहुन्थ्यो कि त्यो चिठी हामीसँग छ, अहिले पनि छ मसँग। उहाँले चिठी लेख्नुहुन्थ्यो, त्यसलाई फोनको सोन के पनि थिएन होइन। अब चिठी पनि तपाईँको त्यहाँबाट पठाउँदाखेरि एक महिना लाग्छ, फेरि उताबाट तपाईँको पठाउँदाखेरि एक महिना लाग्छ, 2 महिनामा एकचोटि तपाईँको चाहिँ कुरा हुन्छ अब भनौँ न चिठी मार्फत। त्यस्तो अवस्था थियो नि त हामी जाँदाखेरि। न यो मोबाइल सोबाइल थियो, तपाईँको चाहिँ लाइन फोन आइसकेको थियो। एकचोटि कुरा गर्दाखेरि डल्लरका डल्लर जान्थ्यो तपाईँको, त्यो पनि भन्ने बित्तिकै फोन गर्न पाइँदैन, त्यस्तो थियो त्यति बेला चाहिँ चिठीको आदान प्रदान हुन्थ्यो। त्यसरी उहाँले हामीलाई प्रोत्साहित गरेर चाहिँ तपाईँले चाहिँ लानुभएको थियो क्या, त्यो याद हुन्छ। त्यो एउटा गुरुले त्यो तपाईँको आफ्नो चेलाहरूलाई प्रोत्साहित गर्नुको निमित्त हौसला तपाईँको चाहिँ त्यो कुरा सम्झ्यो भने अनि ध्यान बस्न मन लाग्ने क्या, अध्ययन गर्न मन लाग्ने क्या। भन्टेले त यस्तो भन्नुभएको छ नि त, हिराको खानीमा छौ है, हिराको खानीमा पुगेर हिरा लिएर आएर आउन सकेन भने ठुलो हानि हुन्छ है, ठुलो हानि हुन्छ भनेर भन्नुहुन्थ्यो हामीलाई हाम्रो गुरुवर भन्टेले। त्यो चिठीमै छ, चिठीमा हामीलाई लेखेको, चिठीमा लेख्नु भएको थियो कि अहिले तिमीहरू हिराको खानीमा छौ होइन, हिराको खानीमा पुगेर पनि हिरा लिएर आउन सकेन, लिएर आएन भने त्यो जस्तो हानि के हुन सक्छ भनेर हामीलाई चाहिँ चिठी लेख्नु भएको थियो कि भन्टेले चाहिँ। ओहो, हामी त हिराको खानीमा जति सक्छ हिरा लिएर आऊ भन्नुभएको थियो हामीलाई। अनि चाहिँ त्यो अब बोकेर जति सक्छ नि त्यति बोकेर त लानु पर्यो भनेर हाम्रो मनमा चाहिँ अलिकति हौसला आउने के, त्यस्तो हुनुहुन्थ्यो हाम्रो ज्ञानपिङ भन्टेले होइन। चेलाहरूलाई चाहिँ अलिकति एकदमै हौसला दिने, त्यो घचघचराउने के, त्यो शासनिक कार्यको लागि घचघचाउने होइन, शासनिक ऋणतिर भन्छ के होइन। केही कुराहरूमा यसो उसो भयो भने यो चिवर छाम भन्छ कि, चिवरलाई यसो छाम, यो चिवर लाउँदाखेरि तिमीहरूले के भनेको छु त्यो सम्झ भन्छ कि हामीलाई त्यो गुरुवर भन्टेले। अब हामीले यो चिवर लाउँदाखेरि के भन्नु, सब्ब दुःख निस्सरण हैन, पब्बजं याचामि हैन, संसारवत्त दुःखतो मोचन थाय, सांसारिक दुःखबाट मुक्त हुनको निमित्त यो चीवर धारण गर्दछु भनेर हामीले चीवर लगाएर आएको भयो नि त। त्यही भएर यताउता के मन यताउता डुल्यो भने यो चीवरलाई यसो समाउरे, यो चीवर धारण गरिराखेर मैले के भनेर आएको थिएँ भनेर सम्झ, स्मरण गर भन्नुहुन्थ्यो हामीलाई। त्यही भएर चाहिँ हामी कहिलेकाहीँ हैन ओ संसारिक यात्रामा कहिलेकाहीँ दुःख आउला, सुख आउला, कहिले के आउला, निन्दा आउला, केही प्रशंसा आउला, कहिले यसो बर्ला, कहिले यसो बर्ला होइन, तपाईँको के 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 हुन्छन् यो अष्टलोक धर्मले त। त्यो अष्टलोक धर्म त जिन्दगीमा आइरहन्छ। त्यसै बेला बेला बेलामा हामी यो चीवरलाई यसो सम्झिन्छौँ कि, यसो समाएर त्यो गुरुवर भन्टेहरूले भनेको सम्झिन्छौँ कि ए यो चीवर लगाएको त यस्तो सांसारिक यो चाहिँ लोक धर्म होइन, अष्टलोक धर्मले त समाइहाल्छ, तर यो चीवर मैले त्यतिकै लगाएको होइन नि, हैन, यतिकै लगाएको होइन नि भनेर चाहिँ यो चीवरलाई यसो छामेर त्यो एकचोटि स्मरण गरेपछि यो अग्रम बग्रमहरू सबै हराएर जान्छ। त्यस्तो चाहिँ हामीलाई सिकाउनु भएको चीवर छाम। केही भयो भने जीवनमा मनमा केही भयो भने अग्रम बग्रम भयो भने चीवर छाम हैन। अब हाम्रो चाहिँ यो स्याडो उपन्ध्या भ्योङ्स स्याडोले त आफूले लगाएको चीवरहरू दिनुहुन्थ्यो हामीलाई, ल यो चीवर लगाऊ, नयाँ चीवर लाउनै दिँदैन त्यहाँ बर्मामा बस्दाखेरि हामीलाई चाहिँ, ए यो चीवर लगाऊ भनेर आफूले चाहिँ लगाएको चीवरहरू लगाउनुहुन्थ्यो कि। मैले चाहिँ त्यो चीवर लगाउँछु नि, पहिला अर्कै कलर थियो, अहिले नेपालमा त्यो कलरै पाएन, के गर्ने भनेर यो कलर लगाएँ होइन। यो चाहिँ हाम्रो ज्ञानपुङ भन्नेको कलर हो। यो चाहिँ पहिला मैले स्याडोको कलर लगाउने गर्थेँ, अहिले पनि लगाउँछु कहिलेकाहीँ। स्याडोले दिनुभएको चिवर अहिलेसम्म पनि छ मसँग तपाईँको चाहिँ होइन, 30 वर्ष अगाडि दिएको चिवर अहिलेसम्म मसँग छ, गुरुले दिएको भनेर मसँग त्यो चिनो के। कहिलेकाहीँ भयान्तर आएको जस्तो भयो भने म त्यो चिवर लगाएर बस्छु नि, गुरुको चिवर भनेर चाहिँ म त चिवर लगाएर बस्छु नि। ए यस्तो केही कहिलेकाहीँ हुन्छ नि त, समय खराब चलेको जस्तो हो। अब आफूले त्यो गर्नु खोजेको त्यो नहुँदाखेरि कस्तो कस्तो हुन्छ नि कहिलेकाहीँ, त्यो हुँदाखेरि अनि त्यो चिवर लगाउँछु कि ल भयान्तर आयो कि क्या हो पहिलाको कर्म संस्कारले भनेर त्यो चिवर लगाउँछु क्या, ढुक्क जस्तो लाग्छ क्या। मैले कहिलेकाहीँ लाउँछु नि त्यस्तो। त्यस्तो भयो भने त अनि गुरु साथमा भएको जस्तो हुन्छ नि त होइन। अनि गुरुहरू साथमा भएपछि के को डर भने, छोराछोरीहरूलाई आमा बाबु साथमा भएपछि के को डर भने जस्तो कि त्यस्तो हुन्थ्यो होइन। अनि एउटा हाम्रो ज्ञानपिक भन्टेले के भन्नुहुन्थ्यो त भन्दाखेरि, भुजी थिए मखु भम थिए जुइसे कि भन्छ के, झिङ्गा जस्तो होइन भमरा जस्तो हुन सिक। झिङ्गाहरू भनेको तपाईँको फोहोरमा मात्रै रमाउँछ, फोहोर मात्रै खोज्छ, फोहोरमा मात्रै रमाउँछ। टपक्क टिपेर तपाईँको चाहिँ सफा ठाउँमा हाले पनि झिङ्गा बस्दैन, ऊ फोहोरमै भाग्छ। त्यस्तो स्वभाव पालेर श्रमण जीवन सुन्दर बन्दैन, सार बन्दैन। भमरा जस्तो हुन सिक, भमरा जस्तो। भमरा भनेको सुगन्ध मात्रै खोजेर हिँड्छ, सुगन्धमै ऊ रमाउँछ। कतै उसलाई फोहोरमै चाप्प समाएर हाले पनि फोहोरमा एकछिन पनि बस्दैन ऊ। हो त्यहाँबाट उडेर तपाईँको चाहिँ सुगन्ध भएको ठाउँमा उडेर गइहाल्छ। झिङ्गाले भनेको चाहिँ फोहोरमा रमाउने भएकोले फोहोर नै फैलाएर रोगसोग फैलाएर सबै ठाउँ दुर्गन्धित बनाउँछ उसले। तर भमरा त्यस्तो होइन, फुललाई उसले चुस्दाखेरि पनि होइन फुललाई बिगार्दैन उसले। त्यस्तो हुनुपर्छ। त्यसैले श्रमण जीवन भनेको झिङ्गा जस्तो होइन, भमरा जस्तो हुन सिक भनेर हामीले चाहिँ भन्नुहुन्थ्यो तपाईँको चाहिँ गुरुवर भन्टेले। अनि हामी चाहिँ त्यस्तो झिङ्गामा पर्ला भनेर हामी चाहिँ सतर्क हुन्छ क्या। त्यसैले चाहिँ झिङ्गा भनेको, झिङ्गाहरू फोहोर भनेको यो चाहिँ अकुशल, पाप, अधर्म होइन, धर्म विनयबाट विपरीत होइन, शीलगुण नभएको जस्तोमा पर्न गयो कि भनेर हामी सतर्क भएर ए झिङ्गा जस्तो जीवन हामीलाई होइन, भमरा जस्तो जीवन चाहिन्छ। हामी चाहिँ धर्म, कर्म, शील, समाधि, प्रज्ञाको शासनमा होइन, यस्तोमा हाम्रो मन डुलिरहेको छ कि छैन भनेर हामी आफैले आफ्नो मनलाई चाहिँ कहिलेकाहीँ यसो निरीक्षण गर्छौँ क्या, परीक्षण गर्छौँ क्या। त्यो के को कारणले भन्टेको त्यो हौसलाले हामीलाई जहिले पनि त्यो घचघचाइरहन्छ कि भमरा जस्तो हुनुपर्छ भने।
भुँजी थें मखु भिक्षुपिं, थ्व चीवर पुने धुंकाः भमः थें जुइसय्‌कि भनेर भन्नुहुन्थ्यो। अनि त्यो हौसला चाहिँ अहिलेसम्म पनि हामीसँग छ क्या। त्यस्तो थियो हाम्रो गुरुवर भन्ते। अब के गर्ने, अब चाहिँ संसार अनित्य छ, उपासक उपासिकाहरू, अनित्य संसारमा आएपछि एक दिन जानै पर्छ। अब भगवान बुद्ध त जानुभयो, अब संसार होइन, अब संसारमा सदा सर्वदा भगवान बुद्ध त रहनु भएन भने अब अरू त के, अब हामी पनि एक दिन त जानुपर्छ होइन। अब हामी पनि कति दिन बाँच्ला र। अब भन्तेलाई चाहिँ कहिलेकाहीँ मलाई चाहिँ 120 वर्ष बाँच्छ जस्तो मनमा चाहिँ लाग्छ होइन। अब तपाईँहरूलाई कति लाग्छ होला त्यो थाहा भएन। त्यो मनमा लाग्ने कुरा पनि हुँदो रहेछ क्या तपाईँको चाहिँ। 120 वर्षै बाँच्छ म त भने जस्तो मलाई चाहिँ लाग्छ। मलाई चाहिँ मनमा चाहिँ अब बाँच्ला नबाँच्ला त्यो त आफ्नैको, त्योभन्दा बढी बाँच्ला के होला त्यो थाहा छैन नि होइन। तर मनमा चाहिँ त्यस्तो लाग्छ, म त 120 वर्ष बाँच्ने शासनमा होइन। तपाईँको चाहिँ अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो, 120 वर्ष बाँच्ने, ए भन्ते हुँदैन हुँदैन, मज्यू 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 भन्नेहरू धेरै छ। किन भनेको त, ए 60 वर्ष भयो भने बुढो हुन्छ, शरीर गल्छ, यस्तो हुन्छ हुन्छ, धेरै बुढो भएर जिउनु त गाह्रो हुन्छ भनेर भन्छ। अब तपाईँको 120 वर्ष बाँचेर त आयु वर्ण सुख बल प्रज्ञा सम्पन्न भएर बाँच्न पायो भने त शासनमा धेरै काम गर्न पाइयो नि त, होइन? त्यसैले अभिवादन गर्नु, आफूभन्दा ज्येष्ठहरूलाई मान सम्मान गर, बुद्ध धर्म सङ्घप्रति गौरव राख, होइन? यसरी चाहिँ अभिवादन गर्नुपर्नेलाई अभिवादन गर्ने, श्रद्धा राख्नुपर्नेलाई श्रद्धा राख्ने, गुण तिर्नुपर्नेलाई गुण तिरेर कृतज्ञ भएर तपाईँको जीवनयापन गर्यो भने आयु पनि बढ्छ, आयु सँगसँगै वर्ण पनि बढ्छ, सुख पनि बढ्छ, बल पनि बढ्छ, प्रज्ञा पनि बढ्छ। त्यो सबै भएर 120 वर्ष होइन बाँच्यो भने के गर्ने? राम्रो भयो नि त शासनको लागि। अहिले हाम्रो ज्ञानभूमि भन्ते तपाईँको बाँचिरहनु भएको भए कस्तो कस्तो हुन्थ्यो त, होइन र? शासनको लागि त धेरै योगदान हुन्थ्यो नि त। सबभन्दा ठुलो कुरो त हाम्रो ध्यान केन्द्र सकिन्थ्यो तपाईँको, सबभन्दा ठुलो कुरो। अहिले हाम्रो ज्ञानभूमि भन्ते फर्पिङ बस्नु आउनुहुन्थ्यो, त्यो चाहिँ पक्का। अहिले उहाँ जीवनमान हुनुभएको थियो त। तर के गर्ने, संसार अनित्य छ उपासक उपासिकाहरू। त्यसैले चाहिँ बेलैमा हामीले चाहिँ यो शासनिक अंशियार बनिराख्नुपर्छ। ए, धर्म गर्ने पालो त होइन अहिले, उमेर यस्तो छ, खानपान, मोज मस्ती, दुनियाँ बार्दा डुल्ने सुल्ने। अहिले युवा अवस्थामा त्यसरी सांसारिक सुखमा भुल्ने मान्छेले बुढेसकालमा पश्चातापको आँसु बगाउनुपर्छ। हेर्दै जानुहोस् न तपाईँको। किन भन्दाखेरि युवा अवस्थामा गर्न सक्ने बेलामा चाहिँ धर्म कर्म गरेर शासनिक अंशियार नभइकन बुढेसकालमा आएर धर्म कर्म गर्ने भनेर भन्दै गर्दाखेरि त्यो जस्तो श्रद्धा होला कि नहोला, श्रद्धै भए पनि शरीरले देला कि नदेला, शरीरले पनि दिँदै गर्दाखेरि परिस्थितिले देला कि नदेला, भोलिको भनेको त के भर छ र तपाईँको। अहिले हाम्रो हातमा भएको समयलाई पो हामीले शासनिक अंशियार बनेर होइन ढुक्क भएर जीवनयापन गर्ने त। कोही मान्छेहरू भन्छन् त्यो बुढो भएको छैन, सेतो कपाल भएको छैन, के धर्म के कर्म गर्नुपर्छ, अहिले त मोज मस्ती गर्ने भन्ने भन्छ। एहे, मोज मस्ती भनेको पनि एउटा मनलाई शान्ति, मनलाई सुख दिनको लागि नै गर्ने भनेको होला। तपाईँको धर्ममा तपाईँको रमाउन सकियो भने, धर्ममा रमाउन सकियो भने यो संसारिक यो चाहिँ माया मोहको त त्यो त सबै भ्रम हो भन्ने कुरा थाहा हुन्छ। धर्ममा रमाउन सकेको मान्छे यो संसारको भ्रममा रमाउनु पर्दैन कि। अहिले धर्ममा रमाउन सकेको छैन, धर्ममा रमाउन जानेको छैन, अनि संसारिक भ्रममा भए पनि रमाउनु पर्यो। के गर्ने, के गर्ने? तर यो सांसारिक माया मोहको भ्रममा रमाएकाहरू नि पछि बुढेसकालमा त धेरै पश्चाताप हुन्छ नि उनीहरूको, जस्तो सुकै भयो भने पश्चाताप हुन्छ तपाईँको। अन्तिममा तपाईँको चाहिँ तपाईँको त्यो पुण्यले नै तपाईँले सहारा दिने, भरोसा दिने हो नि संसारमा नि। तपाईँको चाहिँ अरूले त के दिन्छ, एक दिन तपाईँको एक्लो यात्रा छ होइन, तपाईँको जस्तोसुकै धन भए पनि, परिवार भए पनि, आफन्त इष्टमित्र ज्ञाति भए पनि अन्तिममा त एक्लो न एक्लो न हो क्या उपासक उपासिकाहरू। त्यही बेलामा तपाईँलाई साथ दिने भनेको तपाईँको धर्म कर्मले मात्रै दिन्छ। सबै तपाईँको आफन्त इष्टमित्र ज्ञाति परिवारहरूले पनि सबै ठाउँमा तपाईँलाई साथ दिन सक्दैन क्या, सबैले सबै ठाउँमा साथ दिन सक्दैन नि। त्यसैले तपाईँलाई कसैले साथ दिन नसक्ने अवस्थामा पनि तपाईंलाई साथ दिने भनेको धर्म, तपाईंको धर्म कर्मले नै हो। त्यसैले बेलैमा बेलैमा धर्म कर्म गरिराख, समय कुरेर बस्ने होइन, समय कुरेर बस्ने होइन। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै, 9:15 पनि भइसकेको छ। आजको लागि चाहिँ अब यो सम्पूर्ण धर्म देशना नै हाम्रो गुरुवर ज्ञानपूर्णिक भन्तेप्रति समर्पित गरेर आजको देशना हामीले सम्पादन गरे। यो पुण्यको आनुभावले विशेष आफ्नो श्रद्धेय गुरुवर ज्ञानपूर्णिक भन्तेको सुगति निर्वाण प्राप्त होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। उहाँप्रति यो पुण्य समर्पित गर्न पनि चाहन्छु, उहाँको गुणानुस्मरण पनि गर्न चाहन्छु है। सबैको हित मङ्गल कल्याण होस् भनेर पनि सुआशिष पनि व्यक्त गर्न चाहन्छु सबैलाई, होइन। अब स्याडो पण्डिता भिउंस गुरुवर भन्तेलाई पनि सम्झन चाहन्छु। यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा पनि, होइन, मार्गफल निर्वाण धर्म साक्षात्कार होस्। देवता मनुष्य सकल प्राणी तपाईँ सबैका विगत जन्मका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त होस् र देशना श्रवण गर्ने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा देशना श्रवण गर्ने सम्पूर्णमा पनि यो पुण्य प्राप्त भई हित मङ्गल कल्याण होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा यहाँ चाहिँ पुण्यानुमोदनको लागि भनेर चाहिँ के छ त भन्दाखेरि श्रावण महिनाको सदस्यता श्रद्धा दान स्वरूप यहाँ हाम्रो सबिना शाक्य उपासिकाले पठाउनु भएको, उहाँको आमा शर्मिला शाक्य श्रावण महिनाको रु 1000 र बुबा बुद्धरत्न शाक्य न्याखाचोकको तर्फबाट पनि रु 1000, जम्मा 2000 श्रावण महिनाको आमा बुवाको नाममा भनेर चाहिँ श्रावण महिनाको रु 2000 श्रद्धा दान हाम्रो सबिना शाक्य उपासिका इमाडोलबाट पठाउनु भएको छ। उहाँहरू पनि हाम्रो पोहोर सालको कठिन दाता पनि हुनुहुन्छ है। अहिले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ, उषा लामा उपासिका हुनुहुन्छ। उहाँ उपासिका पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँ चाहिँ नियमित रूपमा धर्मदेशना पनि श्रवण गर्नुहुन्छ र बेला बखतमा पुण्य सम्पादन गर्दै आउनुभएकी उपासिका पनि हुनुहुन्छ है। धेरै वर्ष पहिलेदेखि अगाडिदेखि नै उहाँले चाहिँ यसरी श्रद्धा दान व्यक्त गर्दै आउने क्रममा अहिले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 5000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ भने यो चाहिँ मंगलबार, होइन, अब मंगलबार भने बुधबार पूर्णिमाको दिनको लागि भनेर चाहिँ उहाँले रु 3000 गुरु पूर्णिमाको उपलक्ष्यमा भोजन दानको लागि, परित्राण पाठको लागि श्रद्धा दान स्वरूप रु 3000 गरेर जम्मा 8000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। ध्यान केन्द्रको लागि पनि र गुरु पूर्णिमाको दिनको लागि पनि भनेर उहाँले श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उषा लामा उपासिका। ल त उपासिकालाई पनि धेरै धेरै साधुवाद। आयु वर्ण सुख बल र प्रज्ञा सम्पन्न होस् र पूर्णिमा, आज यो विशेष गुरु पूर्णिमा भएको कारणले गर्दाखेरि पनि, होइन, उहाँले चाहिँ गुरु पूर्णिमाको उपलक्ष्यमा भोजन दान, परित्राण आदि भनेर चाहिँ, होइन, श्रद्धा दान स्वरूप रु 3000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। ध्यान केन्द्रको लागि पनि उहाँले ध्यान केन्द्रलाई त छुटाउनुहुन्न। उहाँले यसरी चाहिँ उपलक्ष्य अवसरमा ध्यान केन्द्रको लागि पनि यसरी श्रद्धा दान व्यक्त गर्दै आउनुभएकी उपासिका हो उषा लामा उपासिका है। उहाँलाई धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद छ। निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, कार्य सिद्ध होस्, मङ्गलमय कल्याणमय होस्, होइन, जीवनमा मनोहर पुरा होस्, मार्गफल निर्वाणको लागि यो हेतु होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। ल त उपासक उपासिका, अन्तत अब पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले, होइन, अघि भने जस्तै सम्पूर्ण गुरुजन, श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डित देवता हुने सकल प्राणी तपाईँ सबैलाई यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस्। र आजको यो देशना सम्पूर्ण रूपमा हाम्रो चाहिँ गुरुवर आज पुण्यतिथि श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्तेप्रति समर्पित पनि व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो।
एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, सबैलाई साधुवाद।